न जात न लिङ्ग केहीले पनि छेक्दैन राम्रो कामका लागि।
वेदका कैयन ऋचाहरू कण्ठस्थ सुनाउने सुन्दास दिदीबहिनी वेदको मर्मज्ञ पनि हुन्। उनीहरू भन्छन्, वेदले कतै कसैलाई विभेद गरेको छैन, तर समाजले मानिसलाई नै छुत र अछुतको व्यवहार गरेको हो। धर्मशास्त्रको गलत व्याख्या हुँदा अनेक भ्रम र विभेद सिर्जना भएको बताउने उनीहरू अचेल प्राय वैदिक अनुष्ठानमा व्यस्त हुन्छन्। ललितपुरको दलित परिवारमा हुर्किएका उनीहरू वेद अध्ययनमा लाग्नुको पछाडि रोचक प्रसङ्ग सुनाउँछन्।
हामी चाहिँ बच्चा बेलादेखि साई अर्गनाइजेसनमा जान्थ्यौँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई लागेको चाहिँ वेद भन्नेहरू हुन्छ नि, जो वेद भन्नेहरूलाई चाहिँ जेमा पनि प्रथम प्रायोरिटी दिने के, पहिलो प्रायोरिटी दिने। अनि हामी त्यहाँ जाँदा अब हामी सानै थियौँ, अनि अब हामीलाई त पछाडि राखिने नि त, वेद भन्नेहरूलाई चाहिँ अगाडि प्रायोरिटी के जेमा पनि के। अनि त्यो प्रसाद भनेको छ नि होइन, प्रसाद बाँड्न पनि उनीहरूलाई फर्स्टमा, अनि फ्रन्ट सिट पनि उनीहरूले पाउने के। त्यो पछि हामी चाहिँ किन पछाडि हट्ने त, म चाहिँ किन पछाडि सधैँ यसरी बसिरहने, म पनि अगाडि बढ्छु, म पनि त्यहाँ बस्नु मलाई पनि रहर छ नि त। त्यही भएर चाहिँ म त्यसकै लागि भनेर चाहिँ खास गरी वेदमा छिरेको हो के।
लुगा सिलाएर नै जीविकोपार्जन गरिरहेको परिवारलाई छोरीहरू वैदिक कर्ममा सक्रिय देख्दा खुसी लाग्छ। मन्दिर प्रवेश गरेकै आधारमा दलित समुदायले खेप्नु परेको पीडाको विषय मुख्य समाचार बन्ने हाम्रो समाजमा यी युवतीहरूलाई वेद अध्ययनको अवसर कसरी मिल्यो त?
बच्चादेखि नै हो, अब यति भनेर एक्ज्याक्ट भन्न चाहिँ सकिँदैन, किनभने सानो भनौँ न 10 वर्ष 11 वर्षदेखि नै स्टार्ट गरेको हो होइन। हाम्रो चाहिँ यस्तो हुन्छ कि मन्दिर हाम्रो घरबाट नजिकै एउटा श्री सत्य साई केन्द्र भन्ने छ होइन, त्यहाँ चाहिँ स्याटरडे स्याटरडे चाहिँ हाम्रो क्लास हुन्थ्यो कि बाल विकास क्लास भनेर। त्यहाँ चाहिँ कस्तो हो भने नैतिक शिक्षाहरूको चाहिँ क्लास हुन्थ्यो। त्यहाँ चाहिँ अब जाँदा जाँदै त्यहाँनिर भनेको चाहिँ भजन, वेदपाठ, डान्सहरू यस्तो खाले चाहिँ क्लास हुन्थ्यो। अनि त्यहाँबाट जाँदा जाँदै चाहिँ हामीले सुरुवात गरेको।
वेद के हो, किन पढ्ने, कसले पढ्ने भन्ने ज्ञान नहुँदै वेद वाचन सुरु गरेका सुन्दास दिदीबहिनीले भर्खर मात्र सामाजिक विभेदबारे पत्तो पाए। आफ्नो औपचारिक शिक्षालाई समेत सँगसँगै लगेका सुन्दास दिदीबहिनीले बुझेको वेद चाहिँ के हो त?
वेद भनेको भगवान र मानिस कसरी मिल्ने भन्ने एउटा क्रम हो के।